गुप्तेश्वर गुफामा जान्छौँ। त्यस पछाडि हामी फेवा लेक हुँदै फेरि पनि महेन्द्र गुफातिर जान्छौँ।
महेन्द्र गुफा। गाइज है, हामी त्यतिर जान्छौँ।
आज दिनभरि व्यस्त छौँ हामी।
ल हस्।
हस्, धन्यवाद कालु भाइ।
ल गाइज, हामी चाहिँ यसरी चाहिँ यस ठाउँमा आइपुग्यो, इन्टरनेसनल सङ्ग्रहालय आइपुग्यौँ है। यहाँ सबैले हाई गरिदिनुहोस्, सबैले हाई गरिदिनुहोस्, सबैले हाई गरिदिनुहोस्।
हाई।
हाई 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 नोमी किन हाई, सबैले बाई बाई। ल सोल्टी सोल्टी, ल त्यो सोल्टीलाई थाहा छैन, एन्जललाई पनि थाहा छैन के हो। हाई ल भाइ, ल ल ल गाइजहरू, ल गाइजहरू सबै हामी आइपुगेका छौँ है। यसरी चाहिँ हाम्रो टिम चाहिँ यसरी चाहिँ यस ठाउँमा आइपुगेका छौँ। अनि काला कनाई भाइ के भन्न चाहनुहुन्छ? हामी यस ठाउँमा उत्तर इन्टरनेसनल सङ्ग्रहालय के भन्छ यस ठाउँलाई?
हामी आज इन्टरनेसनल म्युजियममा छौँ।
हजुर,
त्यहाँ धेरै किसिमका कुराहरू पाइन्छ, तर हामी हेर्न गइरहेछौँ।
तर चाहिँ हामी गएको छैनौँ, अब जाँदैछौँ होइन?
जाँदैछौँ।
पहिलोचोटि आएको हो,
पहिलोचोटि, दोस्रोचोटि म आएको।
दोस्रोचोटि। ए त्यही कारणले तपाईँले सक्नुभयो। मैले चाहिँ पहिलोचोटि आएको कारणले गर्दाखेरि मैले भन्न सक्ने अवस्था मसँग थिएन। तर धन्यवाद, तपाईँले चाहिँ पहिले नै कन्फर्मले भनिदिनु भयो कि म त पहिले आउनुभएको छैन होला भनेर सोचिरहेको थिएँ, तपाईँ पहिले नै आउनुभएको रहेछ, धन्यवाद। ल गाइज, इन्टरनेसनल सङ्ग्रहालयको चाहिँ यो सब चिज है, हामी यहाँ देख्छौँ पार्किङ यसरी छ र साथै यहाँ चाहिँ यसरी चाहिँ हामी आउन सक्छौँ। तल हामी आएका थिएनौँ र यस ठाउँमा के रहेछ त है गाइज होइन, यसमा त जानिएको छैन। ओहो यस्तो रहेछ है। ल गाइज, यस्तो ठाउँ रहेछ, थाहा थिएन। र चाहिँ यस्तो प्रादेशिक झन्डासँग जस्तै देखिराखेको थिएँ, तर चाहिँ यहाँ यसरी यहाँ पनि यसरी यताबाट हामी साथै यहाँ हाम्रा मित्रहरू अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर चाहिँ यहाँ लेखिएको छ होइन
भ्लगमा नि आउँछ।
परिवारलाई।
भिडियो हो।
होइन फोटो
एकछिन है,
चाहिँ
जोसीकुले।
यसबाट नि म दामी झिकिदिन्छु रोक्नु।
हुन्छ। ल भाइ, ल स्कुटरमा ती तिनजना हालेर चाहिँ हिजो हामी गएको हो नि त, कहाँ गएको, कुन चर्चमा गएको रे हिजो हामी?
हिजो हामी यो मुसिया चर्च।
तर उहाँ भाइको चाहिँ फेरि त्यतातिर चाहिँ पुरा अनि ती तिनजना हालेर हिँड्ने ठाउँै थियो त त्यो त अनि है।
क्या म आज त्यसो गर्दैन क्या, एकजना मात्र राख्छु।
त्यसो गर्दैन। पहिला चाहिँ गर्नुहुन्थ्यो, पहिला चाहिँ गर्नुहुन्थ्यो,
तिन चाहिँ खतरनाक राइडर रहेछ।
पहिला
पहिला चाहिँ हो होइन। त्यहाँ गुरुङ केटीहरू पनि रहेछ पुरा।
होइन
कारमा जाँदै हामीलाई त के भयो भन्दाखेरि सट्ट कारमा गइराखेको थियौँ, त्यहाँबाट त भाइ भान्जालाई देखेर त आम्मो यस्तो सही
हजुर,
होइन, सुभाष दाईले
तिनजना हो।
देखेको
हेरेको के यसरी हाँसे, मुसुक्क हाँसेर सुभाष दाई हेर्ने बित्तिकै।
हो र होइन है तिमीलाई हो।
हो यो कट हान्ने
यो सरलगै जान्छ, कट हुँदैन है अङ्कल।
ल यो कट हुँदैन नि, भ्लग हो होइन।
ल भनौँ रिपोर्ट।
ल हाम्रो गाइजहरूले चाहिँ यसरी चाहिँ आउँदै हुनुहुन्छ।
अगाडि जानुपर्छ नि।
ल ल ल यहाँ पार्टीहरूलाई ल हाई।
हेलो।
यसरी चाहिँ कस्तो लागिरहेछ यो अन्तर्राष्ट्रिय म्युजियम हलमा आउँदा, पोखरा आउँदाखेरि?
एकदम रमाइलो। पहिलोचोटि आउँदैछु यो म्युजियम उसमा म त।
एन्जल र अनि जेनेसिस कस्तो लागिरहेछ? राम्रो लागिरहेछ? बेस्ट हेरेकै छैन अनि बेस्ट लाग्छ तिमीहरूलाई? ओहो हि गर्दैौ न। ल ल उहाँहरूलाई खुसी लागिरहेको छ
एकदम खुसी लागिरहेछ।
यो गाइज होइन। अन्तर्राष्ट्रिय म्युजियम चाहिँ पोखराको है। यसरी हामी हेर्न जाँदैछौँ, पहिलोचोटि हामी आएका छौँ र हाम्रो पार्टीहरू चाहिँ यसरी चाहिँ हेलो ल ल हेरेर मात्रै जाने।
हेलो हेलो।
Hello guys.
Okay.
Hello guys. के छ गाइस, सबैजना सन्चै हुनुहुन्छ गाइस?
Tree person हो। नेम दावा शेर्पा डाक्टर खड्का गुरुङ र उहाँहरू त म विशेष गरी चिन्दिनँ है गाइस होइन। कुमार खड्का विक्रम शाह गाइस, यसको विषय त मलाई खासै थाहा भएन, तर पनि म्युजियममा, पोखराको म्युजियममा यसरी रहेछ है। ल सबै चाहिँ यसरी देख्न आउनुभएको छ। ल गाइस, यहाँ हामी देख्न सक्छौँ है Pokhara museum, international museum guys. कति सुन्दर ठाउँ, यति मजाले बनाएको रहेछ गाइस होइन। चारोतर्फ पहाडले घेरिएको, साथसाथै अनि यहाँ यत्रो ठुलो चाहिँ ठाउँमा चाहिँ म्युजियम र अति सुन्दर यहाँको दृश्य देखिएको छ है। ल हाम्रो पार्टीहरू चाहिँ अब यसरी चाहिँ फोटो खिचाउनको निम्ति तयार हुनुभएको छ भनेदेखि हामी ल ल गाइस, हामी चाहिँ फोटो खिच्ने होइन त,
पुरा अगाडि
ल हामी फोटो खिच्नेछौँ।
लाउनुहोस् न यसबाट।
कालु भाइ।
ल गाइस, यसरी चाहिँ रहेछ होइन। तर हामी पोखरा आउँछौँ, यस ठाउँ त कहिले पनि नआउने होइन। खाइ आयो, यताउति घुम्यो, अनि संसारमै रमाएर हामी जान्थ्यौँ त्यसो होइन। पहिला यो जब विश्वासी भइसकेपछि चाहिँ हामी चाहिँ केही ज्ञान र बुद्धिको कुराहरू जानिसकेपछि चाहिँ यस्तो ठाउँहरू पनि घुम्नु पर्दो रहेछ है। र थाहा भयो होइन गाइस, नत्र संसारमा रमाउँदाखेरि चाहिँ हामी के जाँड रक्सी होइन, यस्तो ट्रङ्क दियो अनि त्यहाँबाट त कहाँबाट थाहा हुने त यस्तो ठाउँहरू होइन। खालि ट्रङ्कलाई चाहिँ अनि याद आउँछ अनि कसरी चाहिँ अनि ऊ हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ गाइस, जो तपाईँ विश्वासी हुनुहुन्छ नि, तपाईँलाई ज्ञान र बुद्धि खुल्छ है। त्यस कारणले तपाईँले पनि यस्तो ठाउँहरू चाहिँ तलास गर्दै हुनुहुन्छ कि होइन। ल गाइस, ओहो गाइस, माछा है, यस्तो माछा रहेछ। ल हेर्नुहोस् त, यो माछा त कस्तो खानु पनि मन नलाग्ने माछा है। है के खाने यस्तो माछा त? ल स्वाद बाहिर देख्थ्यो भने यसलाई चाहिँ के गर्ने, पाल्ने एउटा त भन्थ्यो होला। ल गाइस, यस्तो माछा है, र यसरी यस्तो माछा रहेछ होइन। ल हेर यहाँ माछा।
ल ल
ल गाइस, यहाँ पनि हामी पुग्नेछौँ र त्यहाँ माथि चढेर बल्ल चाहिँ ल
छिटो आउनु, छिटो अहिले।
छिटो आउनुहोस्, आउनुहोस् यहाँ।
ए टिकट यहाँ हो
अनि कति दुःख छ, यहाँ पर्खिएर बसेको छौँ हामी।
जेनी।
ल गाइस, यस्तो ठाउँ म्युजियम ठाउँ है। हामी यत्रो पोखरा घुम्न आउँछौँ तर चाहिँ खालि टुवा खाने। ल नेपालको नक्सा चाहिँ यस्तो छ यहाँ, पूर्वदेखि पश्चिमसम्म। अब यो चुच्चो पनि नक्सा मजाले बनाएको छ होइन। तर चाहिँ हाम्रो यो चुच्चो त सायद भारतदेखि पाइँदैन पनि होला